भुमरीमा यसरी परियो, रहरहरूको भुमरीमा यसरी परियो, माथि जान खोज्दा तल झरियो। रहरहरूको भुमरीमा यसरी परियो, माथि जान खोज्दा तल झरियो। है गाम्बरीमासको अर्थ बुझेपछि नेपाल फर्किने निर्णय गरियो।
हाई गाउँभरि मासको अर्थ बुझेपछि नेपाल फर्कने निर्णय गरियो। अबको केही समयपछि अर्जुनजी हामीलाई यहाँ न्यानो मायालाई छोडेर नेपाल जाँदै हुनुहुन्छ। उहाँलाई व्यावसायिक सफलताको पनि यहीँबाट एकपल्ट ताली बजाएर सबैले सम्मान व्यक्त गरिदिनु होला। यसरी पक्कै पनि जापानमा केही सिकेको सिपहरूलाई उहाँले नेपालमा गएर राम्रो काम गर्नुहुनेछ, त्यो विश्वास लिएका छौँ। यतिको बेलाको क्रममा गजल राख्नुहोला।
गजल सुरु गर्छु। यता देख्छु सोह्र सिँगार कस्तो कस्तो लाग्छ, यता देख्छु सोह्र सिँगार कस्तो कस्तो लाग्छ, उता छुट्यो जुनको मुहार कस्तो कस्तो लाग्छ, उता छुट्यो जुनको मुहार कस्तो कस्तो लाग्छ।
यता देख्छु
पसिनाले भिजेको छ जापान पुरै, पसिनाले भिजेको छ जापान पुरै, पसिनाले भिजेको छ जापान पुरै, छातीमा छ देशको प्यार कस्तो कस्तो लाग्छ, छातीमा छ देशको प्यार कस्तो कस्तो लाग्छ, उता छुट्यो जुनको मुहार कस्तो कस्तो लाग्छ, यता देख्छु सोह्र सिँगार कस्तो कस्तो लाग्छ। समयको चक्रभित्र घुम्दो रहेछ राष्ट्रियता, समयको चक्रभित्र घुम्दो रहेछ राष्ट्रियता, समयको चक्रभित्र घुम्दो रहेछ राष्ट्रियता। सोच्दाखेरि हाम्रो सरकार कस्तो कस्तो लाग्छ, सोच्दाखेरि हाम्रो सरकार कस्तो कस्तो लाग्छ, उतै छुट्यो जुनको मुहार कस्तो कस्तो लाग्छ। आकाशमा उड्नुपर्ने सपनाको रङ्ग,
आकाशमा
आकाशमा उड्नुपर्ने सपनाको रङ्ग, आकाशमै उड्नुपर्ने सपनाको रङ्ग, सिरानीमै बन्छ आकार कस्तो कस्तो लाग्छ, सिरानीमै बन्छ आकार कस्तो कस्तो लाग्छ। यता देख्छु सोह्र सिँगार कस्तो कस्तो लाग्छ, उतै छुट्यो जुनको मुहार कस्तो कस्तो लाग्छ।
अन्तिम शेर फेरि एकपल्ट राखिदिनु होला।
आकाशमा उड्नुपर्ने सपनाको रङ्ग, आकाशमा उड्नुपर्ने सपनाको रङ्ग, आकाशमा उड्नुपर्ने सपनाको रङ्ग, सिरानीमै बन्छ आकार कस्तो कस्तो लाग्छ, सिरानीमै बन्छ आकार कस्तो कस्तो लाग्छ। धन्यवाद। दोस्रो गजल। मनले भन्छ जसरी नै जोगाउनु पर्छ,
मनले भन्छ जसरी नै जोगाउनु पर्छ।
मनले भन्छ जसरी नै जोगाउनु पर्छ, तर हर रात उसैलाई आँखाबाट भगाउनु पर्छ, तर हर रात उसैलाई आँखाबाट भगाउनु पर्छ। यसरी ऋणमा परिसकेका रहेछौँ हामी, यसरी ऋणमा परिसकेका रहेछौँ हामी, यसरी ऋणमा परिसकेका रहेछौँ हामी।
यसरी
सायद अब मरेपछि नै कमाउनु पर्छ, सायद अब मरेपछि नै कमाउनु पर्छ, तर हर रात उसैलाई आँखाले भगाउनु पर्छ। आज तुफानले आफ्नो मजबुरी सुनायो,
आज तुफानले आफ्नो मजबुरी सुनायो।
आज तुफानले आफ्नो मजबुरी सुनायो, आज तुफानले आफ्नो मजबुरी सुनायो। भन्यो मलाई तिम्रै आँखामा सजाउनु पर्छ, भन्यो मलाई तिम्रै आँखामा सजाउनु पर्छ। मनले भन्छ जसरी नै जोगाउनु पर्छ, तर हर रात उसैलाई आँखाले भगाउनु पर्छ। यस्तो युद्ध यहाँ कसले चलाइरहेछ, यस्तो युद्ध यहाँ कसले चलाइरहेछ, यस्तो युद्ध यहाँ कसले चलाइरहेछ।
यस्तो
जहाँ जवान छोराले बालाई हराउनु पर्छ, जहाँ जवान छोराले बालाई हराउनु पर्छ, तर हर रात उसैलाई आँखाबाट बगाउनु पर्छ।
मिठो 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 बगाउनुपर्छ।
अन्तिम शेरमा छु। लक्ष्य पनि कहिलेकाहीँ भ्रममा हुन्छ अर्जुन, लक्ष्य पनि कहिलेकाहीँ भ्रममा हुन्छ अर्जुन, लक्ष्य पनि कहिलेकाहीँ भ्रममा हुन्छ अर्जुन। तैँले ऐनामा हेरेर पानीमा हिर्काउनु पर्छ, तैँले ऐनामा हेरेर पानीमा हिर्काउनु पर्छ। मनले भन्छ जसरी नै जगाउनु पर्छ, तर हर रात उसैलाई आँखाबाट बगाउनु पर्छ।
अझ एउटा गजल राख्नुहोस्।
तेस्रो गजल। पहिला आफ्नै जिन्दगीलाई सिकाउनु छ एउटा बाटो, पहिला आफ्नै जिन्दगीलाई सिकाउनु छ एउटा बाटो, अनि मात्र दुनियाँलाई देखाउनु छ एउटा बाटो, अनि मात्र दुनियाँलाई देखाउनु छ एउटा बाटो। बचपन हुँदासम्म सफर थियो तलाउको, बचपनमा हुँदासम्म सफर थियो तलाउको, बचपनमा हुँदासम्म सफर थियो तलाउको। अब चाहिँ पैतालाले गराउनु छ एउटा बाटो, अब चाहिँ पैतालाले गराउनु छ एउटा बाटो।
देखाउनु छ एउटा बाटो। रहरहरू हिँड्न बढाएको थिएँ कुनै बेला, रहरहरू हिँड्न बनाएको थिएँ कुनै बेला, रहरहरू हिँडाउन बनाएको थिएँ कुनै बेला। आज आँखा पखालेर मेटाउनु छ एउटा बाटो, आज आँखा पखालेर मेटाउनु छ एउटा बाटो, जुन सहरमा वर्षौँदेखि हराउँदै आएको छ, जुन सहरमा वर्षौँदेखि हराउँदै आएको छ, जुन सहरमा वर्षौँदेखि हराउँदै आएको छ, यही भित्र कसैलाई देखाउनु छ एउटा बाटो, यही भित्र कसैलाई देखाउनु छ एउटा बाटो, अनि मात्र दुनियाँलाई बताउनु छ एउटा बाटो। अतीतका गोरेटालाई बिर्सनेले बिर्से पनि,
अतीतका गोरेटालाई बिर्सनेले बिर्से पनि,
अतीतका गोरेटालाई बिर्सनेले बिर्से पनि, अतीतका गोरेटालाई बिर्सनेले बिर्से पनि, मलाई भने त्यही डोबमा बनाउनु छ एउटा बाटो, मलाई भने त्यही डोबमा बनाउनु छ एउटा बाटो, अनि मात्र दुनियाँलाई बताउनु छ एउटा बाटो, आफ्नै जिन्दगीलाई सिकाउनु छ एउटा बाटो। धन्यवाद। यो अनसासको औपचारिक कार्यक्रमको लागि मेरो अन्तिम कार्यक्रमै रहेको छ आज। म 8 तारिक नेपाल जान्छु, नफर्किने गरी। अहिले धन्यवाद छ।